को धुनमा डाँडा पारी जुनमा, टुङ्गुनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, हो मनै छोडेर।
ल, यसलाई चाहिँ टक्क लगाएर मैले सिट बेल्ट लगाइसकेँ है। के हो ब्ल्याक, के हो, के हो, के हो, के हो, के हो? ल चुप लगाएर बस, चकचक गर्छ फेरि यो। अब चलिस् भने पिडान्छु तैँले फेरि। चुप नचल, चुप लगाएर बस। सो हेलो नमस्ते, welcome back to my channel है। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला, त्यही हो। अनि आज चाहिँ मेरो ब्ल्याक छ साइडमा है, अनि यो चाहिँ अन्धो छ, यसले चाहिँ आँखा देख्दैन है। अनि यसको बारेमा चाहिँ बाटोको कुरा गरौँला, ठिकै छ। अनि आज चाहिँ म कहाँ निस्केको भन्दा चाहिँ आज चाहिँ म चाहिँ चितवन जान लागेको है, Kathmandu to Chitwan in my Santro होइन। सो अब चाहिँ आनन्दले बसिसक्यो है। ल ठिक छ, यसको लागि झ्याल पनि खोल्दा चाहिँ पछाडि, त्यही हो। अब चाहिँ म जानुपर्ने हुन्छ सिधै पेट्रोल पम्प है, अनि पेट्रोल चाहिँ छैन, हल्का कम छ, त्यही हो। ल अब बाटोमा गएर भेटौँ है त, बाई बाई। सो गाइज अहिले चाहिँ म नागढुङ्गा आइपुगेँ है, ठ्याक्कै नाकामा आइपुगेँ, ठिक छ बवाल। अहिले चाहिँ म आइपुगिसकेँ चट्ट लाएर यहाँ, के भन्छ अरे सुरुङ मार्ग है। अनि यहाँको सुरुङ मार्ग चाहिँ ल अलमोस्ट बन्न लागिसकेको छ क्या, अलमोस्ट पुरै बन्नलाई त छैन होइन, अलमोस्टै बन्न लागिसक्यो। ल उतापट्टिबाट पनि पुरै तयारी भइसक्यो, अब यतापट्टिबाट पनि तयारी हुँदो रहेछ, ठिक छ। म चाहिँ यो बाटो चाहिँ नहिँदा धेरै भएको थियो क्या, यो बाटो बन्दै थियो नि त, बन्दै कारणले गर्दा धुलो सुलो लास्ट हुन्थ्यो, त्यही भएर म चाहिँ उता मसिनेको बाटोबाट अनि उता धादिङको बाटोबाट चाहिँ हिँड्थेँ। आज यो बाटोबाट हिँडेर धेरै बसेँ होइन, तर मलाई राम्रो लाग्यो अहिले चाहिँ, एकैछिन तल आइपुग्यो। त्यसमा चाहिँ हामी चढ्नु पर्ने हुन्छ पनि थाहा छैन। सुरुङ मार्ग चाहिँ यही हो। यहाँ त पहिरो आएछ जस्तो यार, हो नि यार पहिरो। अस्ति नेपाली यहाँ एउटा फ्यामिली नै गएको ठाउँ हो क्यारे। सो गाइज म चाहिँ गल्छी आइपुगेँ है। अनि गल्छीमा चाहिँ अति नै बाटो चाहिँ अहिलेसम्म बनाएर हुन्छ, बन्दै रहेछ, तर यत्रो मोटो ढलान हुँदो रहेछ यता साइड, कहिले बन्ने हो है। माकुरी गर्मी तर यतातिर आएपछि चाहिँ अति नै गर्मी रहेछ, पसिना चुहिन थाल्छ क्या। ब्ल्याक पनि त्यहाँ मस्त सुतिरह गर्मी भएर। सो गाइज अहिले चाहिँ हामी मलेखु आइपुगिसकेका छौँ है। अनि खासमा यो चाहिँ हो क्या मलेखु चाहिँ तपाईँको धादिङ, ठ्याक्कै धादिङ जिल्ला जान्छ यताबाट हो होइन। धादिङ जिल्ला त हुन चाहिँ हो, तर मेन धादिङ हुन्छ नि तपाईँको, मेन धादिङ जान्छ यताबाट। ठिकै छ, गर्मी बब्बाल गर्मी छ यार, अति नै गर्मी छ है। त्यो होस् मजाले आयो बाटो चाहिँ हल्का फुल्का मात्रै बिच बिच ठाउँमा मात्रै अलिअलि अलिअलि राम्रो, अलिअलि नराम्रो, अलिअलि राम्रो, अलिअलि नराम्रो रहेछ। त्यो त्यति होला होइन। अब उफ गर्मी चाहिँ अति नै भइरहेको। अब चाहिँ मलाई एकछिन यसो एउटा ठाउँतिर लोकेसन पाएँ भने चाहिँ क्या पौडी सौडी खेल्न मन लाग्छ होइन, तर अब पाएँ भने चाहिँ होइन, धमिलो पानी चाहिँ, पानी त पुरै धमिलो। म लास्टै चाँडो आइपुगेँ क्या हो, त्यस्तै लागिरहेको मलाई चाहिँ। मलेखु त लास्टै चाँडो लागिरहेको। भोक केही लागेको छैन है, अब लाग्यो भने चाहिँ खाइदिनु हुन्छ, लागेन। मलेखुको माछा खाऊँ भने नि यहाँको माछा होइन अब पाउने, तपाईँको यहाँको माछाहरू सबै आउने भनेको उतै चितवनतिरबाटै हो। ठिकै छ, अनि अगाडितिरै बस्नु पर्ला, यतातिर त बस्नु सकिने हालत छैन, गर्मी अति नै गर्मी छ यतातिर त, बबालै गर्मी छ। ल अगाडि कहीँ बसी बसी चाहिँ भिडियो बनाउनु पर्ला है, एउटा दामी ठाउँ खोजेर बस्नु पऱ्यो होइन, अनि त्यहाँ गएर म भिडियो बनाउँछु। अहिले त गर्मी भयो, अति नै गर्मी भयो। सो अहिले चाहिँ म यहाँ घुम्ती खोलामा छु है। अनि यो ठाउँ चाहिँ पहिला पनि म आइसकेको थिएँ, यहाँ चाहिँ पहिला नै म पौडी खेलेको थिएँ यहाँ चाहिँ है। ठिक छ, अनि आज यो चाहिँ ब्ल्याकलाई लिएर आज यसलाई पनि पौडी खेलाइदिनु पऱ्यो भनेर। ओए ब्ल्याक, के हो यसलाई गर्मी भयो, पुरै गर्मी भयो यसलाई। ल यसलाई पुरै गर्मी भयो होइन, ठिक छ। तिम्रो नाम के हो भन्देऊ नि त? शुभम, सुजन। ल सुजन रे। ल यो केटाहरू यहाँ नुहाउनु लागिरहेको छन् होइन। अनि यो खोलाको नाम चाहिँ हुन्डी खोला अरे, हुन्डी, हुन्डी होइन, हुन्डी खोला, हुन्डी। ल ठिक छ, बवाल थाहा भयो नि त होइन। अब म नुहाउनु पर्ने हुन्छ, कपडा खोलेर जान्छु है त म त्यहाँ। गाडी चाहिँ लाओस् भनेर खुल्ला राख्दै क्या। यहीँ जाऊ नुहाउनु जाने। सही हो। मैले चाहिँ यहाँ टवेल र स्याम्पू लिएर आइसकेँ है। अनि एउटा मेरो टवेल छ यहाँ, एउटा ब्ल्याकको लागि, अनि एउटा मेरो स्याम्पू, एउटा ब्ल्याकको स्याम्पू है। ब्ल्याक चाहिँ यहाँनिर छ, यहाँ छ। ठिक छ, बवाल। ल अब नुहाउनु पर्छ है त केटा, नुहाउनु पर्छ। ल सही हो होइन, ठिक छ। नयाँ मान्छे भेटिँदा रमाइलो हुन्छ। ब्ल्याक चाहिँ डरायो क्या यहाँ, यसलाई चाहिँ अलिकति ओह्रालोमा हिँड्नलाई डराउँछ यो है। पक् पक्। अनि ल ब्याग छ। ए ब्ल्याक, ब्ल्याक चाहिँ पानीमा परिसक्यो। राइट, यतातिर नजाए ब्ल्याक, तर फेरि। सो अब मैले पौडी खेल्न पर्ने हुन्छ है। यसले चाहिँ पानी खाइरह यहाँ। ठिक छ, बाहिर जान्छ कि आउँछ त्यो, यहाँनिर जाने हो क्या म चाहिँ। कस्तो मजाले पौडी खेल्दिरहेको अघि, अहिले चाहिँ बाहिर निस्क्यो। आइज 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 ब्ल्याक आइज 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 आइज, कमन आइज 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 आइज, गुड बोय, आइज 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 आइज। इस ब्ल्याकले त कस्तो मजाले खेल्छ क्या पौडी। सही हो, सही हो। कान्छो लुफिङहरू एकछिन। ब्ल्याक आइज।
तुङमाको तुङमा
पक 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 ब्ल्याक पक स्याम्पू लाउनु पक।
डाँडा पारी जुनमा।
ए छटपायो छटपायो छ यसको गाज्जै गाज यहाँ। ल साथीले भिडियो बनाइदिएको थियो मेरो अघि है, thank you है साथी। ल ल, तिम्रो नाम के हो भन्थ्यौ त? प्रकाश। प्रकाश के? ल या ल, हाम्रो यहाँ मधेसीको साथी है। ल सही हो, बवाल।
हिउँदो बर्खा लेक बेसी मेरी गोठ चर्ने रन कोसित गयो आज किन मसित छैन मेरो मन।
सो गाइस, अहिले चाहिँ नुहाइ धुवाइ गरेर सकियो है। अनि ब्ल्याकलाई पनि नुहाइ धुवाइ गरेर सकियो। त पुरै अझै पनि गर्मीले फ्या फ्या भइरहेको। ओइ केटो गर्मी भयो आम्मामा यसलाई त है।
बरालिने मन डुलिने मन
गर्मी भइरह है। ठिकै छ, अब हामी यहाँबाट जानुपर्ने हुन्छ। अब यहाँ ठ्याक्कै 12:30 जति भयो क्यारे, 1 बज्न लाग्यो। अब त्यहाँबाट निस्किनु पर्ने हुन्छ है। अनि बब्बाल सिनेरी चाहिँ सही हो। ल चल्दै खानु पर्ने हुन्छ। सो गाइस, मैले चाहिँ भर्खर सर्ट फेरिसकेँ है। यो चाहिँ नयाँ सर्ट लगाएको। अनि यो त्यो अघिको लगाएको सर्टले चाहिँ कस्तो मलाई पासे जस्तो भयो क्या, गर्मीले पोले जसरी भयो। अनि त्यही भएर चाहिँ मैले यो सर्ट ठ्याक्कै किनेँ। यसले शीतल पनि दिइरहेको मलाई है। अनि कस्तो दिइरहेको छ त्यस्तो कमेन्ट गर्ने जस्तो भनिदिनु कस्तो देखाएको है। ठिकै छ। अघि म गएको ठाउँ चाहिँ यो हाइवे भयो, यहाँबाट तलतिर हो है म यो नुहाउनु गएको ठाउँ चाहिँ। सो त्यही हो। अनि यहाँ ब्ल्याक चाहिँ गर्मीले ह्या ह्या गरेर बसिरहेको। ठिकै छ, अब चल्नु पर्ने हुन्छ है। अनि कहीँ गएर खाजा खानुपर्ने हुन्छ। अहिले त्यति भोक त लागेन, तर मकै चाहिँ क्या खानु ल, बाटोमा मकै पाइन्छ, मकै चाहिँ खाने है। ल अहिले बाटोमा भेटौँ ल।
ए बरालिने मन डुलिने मन बरालिने मन डुलिने मन बिरानो।
सो अहिले चाहिँ म मन्दिरमा आइपुगेँ। मन्दिरमा आइपुगिसकेँ म।
मनै छोडेर।
ल बस्नु पऱ्यो, कपिराइट लाग्न सक्छ।
तुङनाको
चाहिँ हामी चट्ट लाएर भन्दाखेरि कहाँ आइपुग्यौँ भन्दा चाहिँ मुगलिङ आइपुगिसक्यौँ है। तर मलाई चाहिँ चाँडै आइपुग्यो जस्तो लाग्यो, कस्तो मजाले सुट आइपुग्यो। ठिक छ बवाल। ल मुगलिङको बोर्ड चाहिँ यहाँ छ चट्ट लाएर है।
सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन। छिनेर जाला टुङ्नाको डोरी, मायाको डोरी छिन्दैन। ए मायाले बाँध, मायाले बाँध मनको चरी उडेर जाला मनै छोडेर, मनै छोडेर।
जाम त के छ कुरी गरिम भयो होइन तँलाई नि, गरिम भइरह नि तँलाई ब्रो, तँलाई गरिम भइरह मैले बुझिरहेको छु। किनकि मलाई त यति गरिम भइरह, तँलाई झन् कति गरिम भइरह होला म बुझ्छु नि त। तँलाई बाहिर निकाल्यो भने त टक टक गर्दैछ अहिले यहाँ। टक मजिहाल्छु, अलिकति तलसम्म बोलिदिन्छु। जुगेडीसम्म जाम छ अरे यार। यहाँ मात्र होइन, जुगेडीसम्म जाम छ अरे। बवाल जाम छ। यहाँबाट चाहिँ हामीले धेरै जाम देख्न सक्दैनौँ, उहाँसम्म देख्न सक्छौँ। है जाम भइरहेको थियो, म त एकछिन यता डुल्न आएँ, ब्ल्याकलाई गाडीमा राखेको थिएँ र एकैछिन यस्तो हेर्न आएको क्या। खास सही देखिरहेको छ यार। जाम त आमा, कहाँ हो, कहाँ हो, कहाँ हो, कहाँ हो क्या जाम त अब। ल गाडी कुर्यो है, अब चाहिँ म निस्किनु पर्ने हुन्छ। सही हो बवाल। अहिले त झन्न जामसाम सक्यो है। अनि यहाँबाट जामै रहेछ। त्यहाँ अघि त्यो उसमा चाहिँ त्यो वान वे जस्तो त्यो ठाउँ पहिरोको ठाउँमा चाहिँ वान वेमा जाँदा रहेछ होइन, त्यो त्यहाँ जाम रहेछ। ठिकै छ बवाल। अब चाहिँ शीतल हुँदै आइरह्यो यार। सही हो, मौसम पनि सेक्सी भयो, डोप डोप। यो चाहिँ डोप रहेछ क्या यो बाटो चाहिँ यार। बल्ल मजा आयो चलाउन, चला जस्तो लाग्यो बल्ल। नत्र त यस्तो दिमाग खराब भएको थियो अघिदेखि गर्मीमा यार। है बवाल। सो यो बाटो चाहिँ बवाल क्या मुगलिङको चाहिँ है। अनि रमाइलो भइरह एकदम अहिले चाहिँ क्या। अघि नै चाहिँ कस्तो दिमाग खराब भएको थियो गर्मीमा, पसिना पसिना चुहाउँदै जाममा बस्नलाई है। एसी चलाउँदा चाहिँ मजा नआएको क्या अब हुन्छ नि है। त्यसका बाद लास्ट गर्मी थियो। ठिक छ, अहिले चाहिँ मजा आइरह। अनि यो मुगलिङको हाइवे चाहिँ लास्ट मिठो क्या, कति मिठो लाग्छ नि मलाई यो हाइवे चाहिँ, लास्टै मिठो लाग्छ यार, बवाल हाइवे। ब्ल्याक चाहिँ पुरै थकित भएर भुस भएर सुतिरह्यो होइन, मस्त सुतिरह्यो। अनि म चाहिँ पुरै पसिना पसिना भएको छु है, त्यही हो। अनि लामो बालुवा पुल हो कि के हो त्यो। अहिले चाहिँ म जुगेडी आइपुगेँ है, जुगेडी पुल यही हो। Jugedi, Jugedi Chitwan, welcome to Chitwan है साँच्ची, welcome to Chitwan guys. म साँच्ची चितवन इन्टर गरिसकेँ अघि नै, अनि अहिले जुगेडी नै आइपुगिसकेँ। ठिकै छ बवाल। अब चाहिँ मलाई मजा चाँडै आइपुगिदियोस्, तर चाँडै। अहिले 6 बज्न लाग्यो, अनि एक डेढ लगभग 1 घन्टा चान्चुन जति चाहिँ लगभगै टोटलमा जाममा चाहिँ 1 घन्टा चान्चुन पऱ्यो होला म। अनि त्यस्तो धेरै पनि पर्न झन् ठिकै हो होइन। ल ठिक छ बवाल। के हो? सो म र मेरो ब्ल्याक चाहिँ होइन, अहिले हामी नारायणी आइपुगिसक्यौँ, नारायणघाट। अनि भर्खर खाजा साजा खायो है। अनि खाजा खाएको चाहिँ के भिडियो बनाउनु है, अनि त्यो माथि यसले पनि डिस्टर्ब गर्छ, भिडियो बनाउनु कि खानु कि यसलाई दिनु कि के गर्नु होइन, बच्चा बोकेर हिँडे जस्तो हुन्छ त, कुकुर बोकेर हिँडेपछि त्यही हो। ठिकै छ। यसलाई चाहिँ ओइ ब्ल्याक, त्यहाँनिर बच्चा देखेर गएको, बच्चा देखेर गएको। ठिकै छ। यहाँको चाहिँ बवाल सिनारीहरू एक दुईवटा क्लिप खिचौँ है।
ए माया ए माया, ए माया। ए माथि घरको साइला दाइले भन्थ्यो है, माया मात्रै हो संसारको आसना नि।
सो अब चाहिँ नारायणबाट फर्किनु पर्ने हुन्छ होइन, निस्किनु पर्ने।
संसारमा त धेरै झमेला हुनेछ, तर मायाले सबैलाई समेट्नेछ।
बसिरह।
ए माया, ए
बाहिर हेरेर।
ए माया, ए माया, ए माया।
कस्तो डोप यार बाटो त यार, अति नै बवाल यार।
सबैलाई बाँडौँ अब यो माया। ए माया, ए माया, ए माया।
ब्ल्याक मजा लिइरह, ब्ल्याकमा यहाँ हावा आइरहेको छ यहाँ, अनि त्यो चिला बसिरह आयो।
यो मनको माया, यो जनको माया, मेरो देशको माया, माटोको माया।
चाहिँ अब टिकौली जङ्गलमा आइपुग्यो है। अनि यो जङ्गल चाहिँ लामो छ।
प्रकृतिको माया, सङ्गीतको माया।